हेलो एभ्रिवान, आज चाहिँ मसँग छ फेरी स्किनको टिन्टेड सनस्क्रिन प्लस सेरम। अहिले चाहिँ यो मेरो फेसमा फेरी स्किनको सेरम युज गर्दैछु। मलाई लाग्छ रिजल्ट राम्रै आउँछ जस्तो लागिरहेछ, किनकि अहिले मार्केटमा पुरा चलिरहेछ नि त यो फेरी स्किनको प्रोडक्टहरू। मैले पनि निकै अनुसन्धान गरेर लिएको, राम्रो हुन्छ जस्तो लाग्यो। तर यो सेरम युज गर्दै कस्तो अनुहारमा ग्लो आएको जस्तो लाग्यो त के हो, साँच्चीकै राम्रो छ कि क्या हो। अब चाहिँ म अप्लाई गर्दैछु टिन्टेड सनस्क्रिन। यो फेरी स्किनको टिन्टेड सनस्क्रिन चाहिँ नि ओभर मार्केटमा अहिले चलिरहेको छ। धेरै नै मार्केटमा चलेको भएर चाहिँ नि अहिले यसको डुप्लिकेट पनि निकालेको छ अरे कि। किन्दाखेरि चाहिँ हजुरहरू पनि निकै बुझेर मात्रै किन्नु होला, किनकि डुप्लिकेटमा पर्न सक्नुहुन्छ। तर मैले चाहिँ यो निकै मजाले बुझेर ओरिजिनल लिएको हो। अनि अहिले चाहिँ मैले हल्का ज्यादा युज गरेको हो कि जस्तो पनि लाग्यो। मलाई थाहा भएन कि अरूहरू पनि अब युज गर्दाखेरि अलिकति ज्यादै युज गर्नु पर्थ्यो नि त। तर यो त अरू मैले जति चलाउँथेँ नि त्यति नै हाल्दाखेरि त यो त कति ज्यादा भइदिइराख्यो कि। यसमा चाहिँ अब फाउन्डेसन पनि एड हुँदो रहेछ हल्का होइन। अन्त म त कस्तो खतरा त्यो उयो भयो कि अनुहारमा ओभर धेरै भूत जस्तो जस्तो पनि देखेँ होइन। तर अब त्यस्तो एकैछिनमा यो चाहिँ एब्जर्ब हुँदो रहेछ कि स्किनमा। अनि त्यसपछि कस्तो दामी भइगयो नि। अनि मलाई चाहिँ यो प्रोडक्ट चाहिँ अति नै मनपऱ्यो। कस्तो लगाइसकेपछि नि कति धेरै स्किन कति स्मुथ हुने कि, कस्तो बेबी स्किन जस्तो भइदिँदो रहेछ। बेबी स्किन जस्तो भएको थियो। म त दिनैभरि बिहानको मर्निङ टाइममा लाग्थ्यो, तर दिनैभरि यस्तो दामी भइदिइराखेको म फिदा भएँ। चाहिँ मलाई चाहिँ अति नै मनपऱ्यो। मलाई लाग्छ अब म हत्तपत्त छोड्नेवाला छुइनँ। अब म फेरी स्किनको टिन्टेड सनस्क्रिनै सधैँभरि युज गर्नेछु। अनि सुन्नुहोस् न, यो चाहिँ अब अल स्किन टाइपलाई हो नि त, हर स्किनलाई पनि यसले चाहिँ सुट गर्छ। हजुरहरू पनि राम्रो लाग्छ भने हजुरहरूले पनि मजाले बजारमा बुझेर लिनुहोस् होला। अनि फेरी स्किनलाई चाहिँ धेरै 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 धन्यवाद, यति राम्रो प्रोडक्ट बजारमा ल्याउनु भएको छ।